नमस्कार। आजको यस अङ्कमा कक्षा 12 को एकाई 6 अन्तर्गत पाठ नम्बर 3 को विषयवस्तुको बारेमा चर्चा गर्न गइरहेको छु। विषयवस्तु रहेको छ मध्यकालीन नेपाल। हामीले योभन्दा अगाडिको पाठमा नेपालको प्राचीन कालको विषयवस्तुको बारेमा चर्चा गरिसकेका छौँ। आजको यस अङ्कमा हामी मध्यकालीन नेपालको अवस्थाको बारेमा चर्चा गर्नेछौँ, जस अन्तर्गत सबैभन्दा पहिला मध्यकालीन नेपालको पृष्ठभूमिको बारेमा हामी बुझ्ने कोसिस गरौँ। मध्यकालीन नेपालको पृष्ठभूमिको कुरा गर्नुपर्दा विक्रम सम्वत 936 देखि यता नेपाल एकीकरण पूर्व विक्रम सम्वत 1800 को समयलाई मध्यकालीन नेपाल भनिन्छ। विक्रम सम्वत 936 देखि यता नेपाल एकीकरणको समयलाई मध्यकालीन नेपाल भनिन्छ। लिच्छवीकालीन राजा अंशुवर्माको शासनपछि नेपालको इतिहास कमजोर बन्दै गयो। त्यो समयमा सम्पूर्ण नेपालको केन्द्र राजधानी काठमाडौँ उपत्यका थियो। केन्द्रीय शासन कमजोर हुँदै गएपछि राजधानीबाट टाढाका क्षेत्रहरू नियन्त्रण गर्न गाह्रो भयो। यही मौका पारेर पूर्वी तराईको विशाल क्षेत्रमा कर्नाटक राज्यको उदय भयो। उता कर्णाली प्रदेशको विशाल क्षेत्रमा नागराजले खस राज्य स्थापना गरे। यसरी पूर्व मध्यकालमा नेपाल टुक्रिएर तीन राज्यमा विभाजित भयो। ती हुन् जस अन्तर्गत नेपाल मण्डल काठमाडौँ उपत्यका, कर्नाटक राज्य राजधानी सिमरौनगढ र खस राज्य कर्णालीको सिन्जा। उत्तर मध्यकालमा खस राज्य टुक्रिएर 22 राज्यमा विभाजित भए, जस अन्तर्गत नेपाल मण्डलको अधीनमा रहेका क्षेत्रहरू टुक्रिएर 24 राज्यमा विभाजित भए। काठमाडौँ उपत्यकाभित्र 3वटा राज्य स्थापना भए। काठमाडौँ उपत्यकाभन्दा पूर्वमा 3वटा फरक फरक राज्य स्थापना भए। यसरी पूर्व मध्यकालमा 3 राज्यमा विभाजित भएको देश उत्तर मध्यकालमा 52 भन्दा बढी राज्यमा विभाजित हुन पुग्यो। यिनै अवस्थाको बारेमा हामी यस मध्यकालीन नेपाल भन्ने पाठ अन्तर्गत चर्चा गर्नेछौँ। सबैभन्दा पहिला पूर्व मध्यकाल उदय र अवसान। पूर्व मध्यकालको उदय र अवसान, जस अन्तर्गत पूर्व मध्यकालमा 3 राज्यहरू रहेका छन्: नेपाल मण्डल, कर्नाटक राज्य र खस राज्य। यो तीनटा राज्यको हामी संक्षिप्त चर्चा गरौँ। नेपाल मण्डल। नेपाल मण्डलमा शासन गर्ने मल्लहरू भारतको कुशीनगरबाट आएका हुन्। मल्लहरू पहिलेदेखि नै नेपालको गण्डकी प्रदेश र काठमाडौँ उपत्यकामा बसोबास गर्दै आएका थिए। काठमाडौँ उपत्यकामा लिच्छवी शासन कमजोर भएको मौका पारी मल्लहरूले शासन सत्तामाथि अधिकार जमाए। काठमाडौँ उपत्यकामा मल्ल शासन सुरु गर्ने पहिलो राजा अरिदेव मल्ल हुन्। वास्तवमा मल्ल राजाहरू देव थरले चिनिएका थिए। एक दिनको कुरा हो, राजा अरिदेव कुस्ती खेलिरहेका थिए। त्यसबेला कुस्ती खेललाई मल्ल युद्ध भनिन्थ्यो। कुस्ती खेल्दै गरेका अरिदेवले आफ्नो छोरा जन्मिएको समाचार सुने। यो समाचारबाट खुसी भएका अरिदेवले छोराको नामको पछाडि मल्ल थर जोडिदिए। त्यसपछि देव थरका राजाहरू मल्ल वंशले चिनिन थालेको पाइन्छ। अरिदेवपछि क्रमशः 10 जना मल्ल राजाहरूले शासन गर्दै आए। नेपाल मण्डलमा शासन गर्ने मल्लबीच सत्ताको लागि झगडा भइरहन्थ्यो। त्यही मौका पारेर कर्नाटक तथा खस राज्यका राजाले उपत्यकामा हमला गर्थे। जब जयस्थिति मल्लको उदय भयो तब मात्र नेपाल मण्डलको अवस्था मजबुत बनेको पाइन्छ। यक्ष मल्लको मृत्युपछि काठमाडौँ उपत्यका 3 राज्यमा विभाजित भयो। यक्ष मल्लले आफ्ना जेठा छोरा राय मल्ललाई भक्तपुर, माइला छोरा रत्न मल्ललाई काठमाडौँ र कान्छा छोरा रण मल्ललाई पाटनको प्रमुखमा घोषणा गरेका थिए। बाबुको मृत्युपछि 3 छोराले आफूलाई स्वतन्त्र राजा भएको घोषणा गरे। यसरी काठमाडौँ उपत्यका 3 राज्यमा विभाजित हुन पुग्यो। नेपाल मण्डलको बारेमा हामीले बुझिसकेपछि हामीसँग दोस्रो नम्बरमा छ कर्नाटक राज्य। कर्नाटक राज्यको विषयमा पनि हामी छोटो चर्चा गरौँ। दक्षिण भारतको कर्नाटकबाट आएका सेनापति न्यायदेवले 12 जिल्ला आसपासको क्षेत्रमा कब्जा जमाएका थिए। सिमरौनगढलाई राजधानी बनाएर उनीहरूले आफ्नो राज्यलाई पूर्वमा सप्तकोशी, पश्चिममा सप्तगण्डकी, उत्तरमा पहाडी क्षेत्रको फेदी र दक्षिणमा भारतको हरिहर क्षेत्रसम्म राज्य विस्तार गरेका थिए। यिनीहरू कर्नाटवंशी डय जातिका शासक थिए। यो राज्यलाई तिरहुत नामले पनि चिनिन्थ्यो। कर्नाटक राज्यको राजधानी सिमरौनगढमा थियो। न्यायदेवले स्थापना गरेको यो राज्य पुग्न पुग 300 वर्षसम्म टिकेको पाइन्छ। यस राज्यका अन्तिम राजा हरिसिंहदेव थिए। कर्नाटक राज्यको विषयमा बुझिसकेपछि अब हामी खस राज्यको बारेमा बुझ्ने कोसिस गर्नेछौँ। खस राज्यको स्थापना गर्ने व्यक्ति नागराज हुन्। वीर योद्धा नागराजले कर्णाली प्रदेशमा खस राज्यको स्थापना गरी सिन्जालाई राजधानी बनाएका थिए। त्यस्ताका खस राज्यको सिमाना पूर्वमा त्रिशुली नदी, पश्चिममा भारतको गढवाल, उत्तरमा चीनको मानसरोवर तथा दक्षिणमा तराईसम्म फैलिएको थियो। नागराजपछि क्रमशः चाप, चापेलिय तथा चप्ल थर भएका खसहरूले राज्य सञ्चालन गरेका थिए। जितारी मल्लले आफ्नो नामको पछाडि मल्ल लेख्न सुरु गरेका थिए। जितारी नागराज जस्तै वीर योद्धा थिए। यिनले 3 पटकसम्म उपत्यकामा प्रवेश गरी मल्ल राजाहरूसँग युद्ध गरेका थिए। त्यसै बेलादेखि चल्ल राजाले आफ्नो नामको पछाडि मल्ल लेख्न थालेका हुन्। खस राज्यका अन्तिम राजा अभय मल्ल थिए। अभय मल्लको शासनकालमा आएर कर्णालीको खस राज्य कमजोर बन्यो। त्यही मौका पारेर त्यहीँका पूर्व मुख्यमन्त्री यशोवर्माले शासन सत्ताको अधिकार आफ्नो हातमा लिए। यो घटनापछि कर्णाली प्रदेशको अधीनमा रहेका क्षेत्रहरू 22 राज्यमा विभाजित भए। यसरी हामीले खस राज्यको बारेमा बुझिसकेपछि अब हामी उत्तर मध्यकालको विषयमा बुझ्ने कोसिस गर्नेछौँ। उत्तर मध्यकालको उदय र अवसान कसरी भएको थियो यसको बारेमा हामी बुझ्ने कोसिस गरौँ। विक्रम सम्वत 1440 देखि यता एकीकरण पूर्वको समयलाई उत्तर मध्यकाल भनिन्छ। उत्तर मध्यकालमा नेपाल 52 राज्यमा विभाजित थियो। यस अन्तर्गत 22 24 काठमाडौँ उपत्यका तथा पूर्वका सेन राज्यहरू पर्दछन्। सुरुमा 22 राज्यमा विभाजित भएकाले यिनलाई 22 राज्य भनियो। कहिले फुट्ने र कहिले टुट्ने कारण 22 र 24 राज्यको सङ्ख्या घटबढ भइरहन्थ्यो। कर्णाली प्रदेशको सिन्जालाई राजधानी बनाई शासन गर्ने खसहरूले पुग नपुग 300 वर्ष शासन गरे। तिब्बतको खारी प्रदेशबाट आएका नागराजले कर्णाली प्रदेशमा खस राज्य स्थापना गरेका थिए। नागराजपछि शासन गर्ने राजाहरूले आफ्नो नामको पछाडि चल्ल हुँदै मल्ल लेख्न थालेको देखिन्छ। खस राज्यका अन्तिम राजा अभय मल्ल थिए। अभय मल्लबाट शासन सत्ताको अधिकार त्यहीँका भूतपूर्व मुख्यमन्त्री यशोवर्माले लिएका थिए। कर्णाली प्रदेशको खस राज्य पूर्व त्रिशुलीदेखि पश्चिममा महाकाली पारीसम्म फैलिएको थियो। राजाहरू केन्द्रमा बसेर शासन गर्थे। राज्यको अन्य मुख्य ठाउँमा शासन गर्नको लागि सामन्तहरूलाई जिम्मा दिएको हुन्थ्यो। जब केन्द्रको शासन राजाको हातबाट यशोवर्माको हातमा आयो तब यस क्षेत्रका सामन्तहरू आफूले आफूलाई राजा भएको घोषणा गर्न थाले। त्यसपछि कर्णाली प्रदेश 22 राज्यमा विभाजित भयो। पछि पृथ्वीनारायण शाहको एकीकरण अभियानलाई निरन्तरता दिँदै बहादुर शाहको नेतृत्वमा 24 राज्यलाई एकीकरणमा गाभिएको थियो। यसरी उत्तर मध्यकालको विषयमा हामीले चर्चा गरिसकेपछि अब हामी काठमाडौँ उपत्यकाका राज्यहरूको बारेमा बुझ्ने कोसिस गर्नेछौँ। त्यतिखेर काठमाडौँ उपत्यकाभित्र जयसिद्धि मल्लले स्थिति बसालेको काठमाडौँ उपत्यका सम्पूर्ण नेपालकै केन्द्र थियो। आर्थिक, सामाजिक, सांस्कृतिक, प्राकृतिक, राजनीतिक तथा कला कौशलले गर्दा नेपाल मण्डल निकै धनी थियो। जयसिद्धि मल्लपछि यो क्रम यक्ष मल्लको शासनकालभर कायम रह्यो। यक्ष मल्लको समयमा नेपालको सिमाना पूर्वमा मोरङ, पश्चिममा पाल्पा, उत्तरमा तिब्बत तथा दक्षिणमा तराईको मैदानसम्म फैलिएको थियो। यो राष्ट्रको राजधानी भक्तपुरमा रहेको थियो। यक्ष मल्लको मृत्यु विक्रम सम्वत 1541मा भएको थियो। त्यसपछि यक्ष मल्लका छोराहरूको बीचमा शक्तिको लागि सङ्घर्ष भयो। बाबुको मृत्युपछि जेठा छोरा राय मल्ल गद्दीमा बसे। त्यसको 3 वर्षपछि माइला छोरा रत्न मल्ल कान्तिपुरको स्वतन्त्र राजा भए। उनले नुवाकोट र पाटनलाई समेत आफ्नो अधीनमा पारे। कान्छो छोरा रणमल्लले बनेपा कब्जा गरी छुट्टै राजा बने। त्यसभन्दा अघि पनि ललितपुरका प्रमुख थिए। उपत्यकामा शक्तिको लागि सङ्घर्ष चल्न थाल्यो। यसै मौकामा ललितपुरमा राज्य सञ्चालनको अधिकार पाई एक सामन्तले आफूलाई स्वतन्त्र राजा भएको घोषणा गरे। यसरी काठमाडौँ उपत्यका 3 राज्यमा विभाजित भएको पाइन्छ। यहाँसम्म हामीले चर्चा गरिरहँदाखेरि नेपालको मध्यकालीन अवस्थाको बारेमा हामीले चर्चा गरिसक्यौँ। यति भन्दै आजको यस अङ्कको विषयवस्तुको बारेमा चर्चा गर्नुपर्ने विषयवस्तु सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।